क्लास 12 को एनइबी एक्जाममा रिप्रोडक्टिभ सिस्टमबाट क्वेसन सोध्छ सोध्छ, चाहे 8 मार्क्सको लङ क्वेसन होस् अथवा डायग्राम बेस्ड क्वेसन अथवा थुप्रै मल्टिपल चोइस क्वेसनहरू पनि झोक्काएर सोध्न मिल्छ। प्लस त्यही एमसिक्यू सिईमा पनि झोक्काएर सोध्न मिल्छ। सो मेल रिप्रोडक्टिभ सिस्टम एक्जामको लागि बेसरी इम्पोर्टेन्ट। जति इम्पोर्टेन्ट फिमेल रिप्रोडक्टिभ सिस्टम छ, मेल रिप्रोडक्टिभ सिस्टम पनि त्यति नै, किनकि केटाकेटी बराबर, यिनीहरूको शरीरभित्र हुने सिस्टम पनि बराबर। एक्जाम सँगसँगै जिन्दगीमा अझ बढी इम्पोर्टेन्ट। तर समस्या मास्टरजीहरूलाई सभ्य बन्नुपर्छ, राम्रोसँग पढाइदिनु हुँदैन। त्यसैले म दिवस तिवारी पढ्दैछु डाक्टरी। काठमाडौँ युनिभर्सिटी भए पनि काभ्रेको धुलीखेलमा छ। त्यसैले हामी धुलीखेल हस्पिटलमा प्र्याक्टिस गर्छौँ भन्दै सुरु गरौँ। सबभन्दा पहिला फिमेल रिप्रोडक्टिभ सिस्टमको जस्तै यसको क्लासिफिकेसन लोकेसनको आधारमा अनि फङ्सनको आधारमा। तिमी नाङ्गे भएर ऐना हेर, बाहिर जे देखिन्छ that is external genitalia, जे देखिँदैन गडेर बसेको छ that is internal genitalia. मेलको केसमा अझ सजिलो छ। स्क्रोटम र पिनस एक्सटर्नल जेनिटालिया हुन्, बाँकी सबै इन्टर्नल जेनिटालिया। सकियो है। अब फङ्सनको आधारमा दुईवटा, प्राइमरी र सेकेन्डरी। रिप्रोडक्टिभ सिस्टमको मेन फङ्सन ग्यामेट बनाउने। सो मेल ग्यामेट भनेको स्पर्म, स्पर्म बनाउने अर्ग्यान is testis, टेस्टिसलाई sperm बनाउन सघाउने बाँकी सबै अर्ग्यानहरू सेकेन्डरी सेक्स अर्ग्यान। सिम्पल छ, सकियो है। अब डायग्राम हेर। सो यता देब्रेपट्टिको अगाडिबाट हेऱ्यो भने देब्रेपट्टिको भयो, साइडबाट हेऱ्यो भने दाहिनेपट्टिको भयो। सो मेल रिप्रोडक्टिभ सिस्टमसँग युरिनरी सिस्टम कनेक्टेड छ। सो हामी यसलाई जेनाइटो युरिनरी सिस्टम पनि भन्छौँ। सो युरेटर र युरिनरी ब्ल्याडर अलरेडी लेबल छ युरिनरी सिस्टमको। अब कोर मेल रिप्रोडक्टिभ सिस्टमको अर्ग्यानहरू लेबल गर्दा सबभन्दा बाहिर देखिने लटक्ता भटक्ता अर्ग्यान is scrotum. स्क्रोटमभित्र टेस्टिकल्सहरू हुन्छ। टेस्टिकल्स भनेको टेस्टिस अनि इपिडिडाइमिस। सो टेस्टिसमा को सेमिनिफेरस ट्युबुलमा स्पर्म बन्छ, इपिडिडाइमिस हुँदै थुप्रै अर्ग्यान हुँदै बाहिर निस्किन्छ, त्यो बाटोलाई पछ्याउँदै जाउँ। So testis, epididymis, epididymis continue भएर भास डिफरेन्स बन्छ। So vas deferens is also called as ductus deferens. Plural भन्यो भने it is vas deferentia. So यसरी इपिडिडाइमिसबाट सुरु हुँदै युरिनरी ब्ल्याडरको एक फन्को मारेर युरेथ्रामा निस्किन्छ है त। सो भास डिफरेन्स कन्टिन्यू भएर इजाकुलेटरी डक्ट, इजाकुलेटरी डक्ट हुँदै अब स्पर्म बाहिर निस्किन्छ युरेथ्राको थ्रुबाट है। सो युरेथ्राबाट अनि ठुलो झुन्डेको अर्ग्यान ट्युबुलर है, जसलाई तिमीहरूले इम्पोर्टेन्ट मान्छौ, that is पिनस हो। सो यो इन्टायर प्रोसेसमा स्पर्म बनाउने र स्पर्मलाई दौडाउने अर्ग्यानहरू हामीले लेबल गरिसक्यौँ। अब तिनवटा त्यस्तो अर्ग्यान छन् जसको यो इन्ग्वाइनल क्यानलबाट टेस्टिस डिसेन्ट हुन्छ। टेस्टिसलाई समाउने cord is spermatic cord. Spermatic कर्डमा artery, vessel, sorry, artery, vein, नर्भ्सहरू थुप्रै कुराहरू हुन्छन् जसले रिप्रोडक्टिभ सिस्टमको अर्ग्यानहरूलाई सप्लाई गरेको हुन्छ। भास डिफरेन्स रिप्रोडक्टिभ सिस्टमकै अर्ग्यान हो, त्यो स्पर्मेटिक कर्डभित्रको कम्पोनेन्ट हो है। सो इन्गुइनल क्यानलभित्र हुने कुरा भयो यो। अब स्क्रोटम, अब लेख्न थालौँ झ्यामझ्याम है। सो लटक्ता भटक्ता structure, external structure, it is scrotum. It is homologous to फिमेलको labia मेजोरासँग है। सो लेबिया मेजोरासँग होमोलोगस हुन्छ, दुइटै एक्सटर्नल अर्ग्यान हुन्। यसले टेस्टिकल्सलाई कभर गरेको हुन्छ। टेस्टिकल्स भनेको टेस्टिस मात्र होइन, इपिडिडाइमिस पनि हो। दुइटालाई कलेक्टिभली टेस्टिकल्स भनेको। यसको लेयर हेऱ्यो भने अब एउटा ट्रिक छ। यसको काम कुलिङ अफ टेस्टिस, किनकि स्पर्मेटोजेनेसिस गर्नलाई हाम्रो जिउभन्दा 2देखि 3 डिग्री सेल्सियस कम टेम्परेचर चाहिन्छ। जिउको टेम्परेचर 38 हुन्छ भने त्यस्तै 35-36 डिग्री सेल्सियस जति चाहियो। 2-3 डिग्री सेल्सियसले कम भनेको, 2-3 डिग्री सेल्सियस होइन। सो आइस्ड गराउने काम गर्यो। कुल भनेको आइस है। सो बाहिरबाट, भित्रबाट बाहिरतिर आइस्ड भयो, स्किन भनेर सम्झ्यो भने यसको लेयर सम्झिन सजिलो छ। सो आईबाट इन्टरनल स्पर्मेटिक फेसिया, सीबाट cremasteric muscle with its fascia. Fascia भनेको जोकिन्छौँ, मसललाई सर्ट लगाइदियो भने त्यसलाई फेसिया भन्छ है। अर्को त्यसपछि बाहिर ईबाट एक्सटर्नल स्पर्मेटिक फेसिया, त्योभन्दा बाहिर डार्टस मसल, अनि त्योभन्दा बाहिर स्किन हुन्छ है। सो डार्टस मसल र डिट्रोसर मसलमा तिमीहरू जोकिन्छौ। डिट्रोसर मसल जहिले पनि युरिनरी ब्ल्याडरको बाहिर हुन्छ हो। ल, अब टेस्टिसको डिसेन्टको बेलामा एउटा गुभर्नाकुलम टेस्टिस भन्ने स्ट्रक्चर हुन्छ। सो गुभर्नाकुलम टेस्टिस भनेको फाइब्रस ब्यान्ड हो, जसले गाइड गर्छ टेस्टिसलाई डिसेन्टको बेलामा कहाँ झर्ने हो भनेर, नत्र स्क्रोटममा नझरेर अन्तै झर्दिन्थ्यो है, गभर्नाकुलम नभएको भए। पछि यसले अट्याच गर्छ स्क्रोटममा टेस्टिकल्सलाई है। ल, तलपट्टिबाट फोटोमा देखिएछ। अब प्रोसेसस भेजाइनालिस भनेको पेरिटोनियल स्याक हो। P for processus, P for peritoneal sacs। यो थैलोभित्र टेस्टिस हुन्छ, थैलोले बोकेर तलपट्टि झारेको हुन्छ। फोटोमा ट्युनिका भजाइनालिस भए पनि यो एक्चुअलमा प्रोसेसस भजाइनालिस हो, मिस्टेक भएको छ। अब ओभरअल फङ्सन अफ टेस्टिस एकचोटि हेरौँ है त। पहिलो फङ्सन प्रोटेक्सन। यदि स्क्रोटम नहुँदो हो त है, यदि नहुँदो हो त स्क्रोटम, टेस्टिसमा चोटम बाबु भन्ने सपनै खतम है। सो प्रोटेक्सन अफ टेस्टिकल्स कभरिङको काम गर्छ। अर्को भनेको टेस्टिसलाई कुल गर्ने, सो that स्पर्मेटोजेनेसिसको लागि टेम्परेचर फेभरेबल भयो। कति डिग्री सेल्सियसले भन्यो भने 2देखि 3, किनकि 2देखि 3 धेरै ठाउँमा आउँछ मेल रिप्रोडक्टिभ सिस्टममा है। अर्को भनेको डिसेन्ट अफ टेस्टिस, यो भित्रका स्ट्रक्चरहरूले टेस्टिसको डिसेन्टमा सपोर्ट गरेको हुन्छ है त। ल, स्क्रोटम भयो। अब टेस्टिकलमा जाऊ, स्क्रोटमभित्रको स्ट्रक्चर है। सो टेस्टिकल भनेको टेस्टिस र इपिडिडाइमिस है। अलरेडी स्पर्मेटिक कर्ड देखाइसकेको छ। यो भित्रको blood vessel plus vas deferens कन्टेन्टहरू हुन्। अब एलएस अफ टेस्टिसलाई एउटा एउटा गर्दै लेबल गर्दै जाउँ। लङ्गिच्युडनल सेक्सन, बिचबाट फाक्लाक्क पाऱ्यो काँक्राको चिरा काटे जस्तो। सो टेस्टिकललाई काट्यो भने यस्तो देखिन्छ। सबभन्दा पहिला सबभन्दा बाहिरको layer, that is tunica vaginalis। Tunica vaginalis is first layer, किनकि आउटर मोस्ट, आउटर मोस्ट भनेपछि बाहिरबाट भित्र जाँदा फर्स्ट लेयर भयो। यसको क्याभिटीमा फ्लुइड फिल्ड हुन्छ है। सो फ्लुइड फिल्ड भएको भएर चाहिँ एफ, अर्को एफबाट फ्लुइड फिल्ड भयो है। चाहिनेभन्दा बढी फ्लुइड फिल्ड भयो भने हाइड्रोसिल भन्छ त्यो कन्डिसनलाई। अब it is false layer है, एफबाट अर्को, किनकि नामै भजाइना छ तर मेल रिप्रोडक्टिभ सिस्टममा आएर बसेको छ, त्यही भएर फल्स लेयर। अब ट्रु लेयर के हो भन्यो भने ट्युनिका एल्बुजिनिया हो, एक्चुअल ट्रु है, ट्रु ट्युनिका एल्बुजिनिया एक्चुअल, एएटिटी है, त्यसरी सम्झिन मिल्यो। अब ट्युनिका एल्बुजिनिया बाहिरबाट पुरै सर्लक्कै छोप्यो भने है, तिम्रो टेस्टिसलाई बाहिरबाट सर्लक्कै छोपेको छ भने it is capsule है। यो कभरिङ is capsule, तिम्रो घरको बाहिरको पुरै भित्ता जस्तो है, हलको भित्ता भनेको it is tunica albuginea capsule। अब यो डिभाइड हुन्छ सानो सानोमा, त्यसलाई हामी फाइब्रस सेप्टा भन्छौँ है। सो सेप्टाले घरको कोठा कोठालाई डिभाइड गर्छ। अब त्यो कोठाको नाम भइदिन्छ लोब्युल है, एउटा कोठाको नाम लोब्युल। अब लोब्युलभित्र के हुन्छ कोठाभित्र भन्यो भने it is tubule, ट्युबुलको नाम is seminiferous tubule है। यो structural and functional unit of testis हो, भनेको इट्टा जस्तो काम गर्छ टेस्टिसको लागि। सेमिनिफेरस ट्युबुल्स मात्र मिलेर टेस्टिस बनेको हुन्छ। So structural and functional unit of testis। अब यो seminiferous tubule is highly convoluted, चाउचो जस्तो गुजुमुज्ज परेको छ, तर काँटाले फर्कले खाने बेलामा सिधा हुन्छ। सो सिधा परेको स्ट्रक्चर is rectus, ट्युबुल सिधा भएपछि ट्युबुलस रेक्टस, एउटा भयो भने धेरै भयो भने ट्युबुलाई रेक्टाई है। ल, अब यो ट्युबुलाई रेक्टाई फेरि अर्को एउटा नेटवर्कमा गएर मिसिन्छ, त्यो नेटवर्कलाई हामी रेटिटेस्टिस भन्छौँ। यहाँसम्म सेमिनिफेरस ट्युबुल हुन्छ, यति सेमिनिफेरस ट्युबुलको पार्ट हो। त्यसपछि इपिडिडाइमिस सुरु हुन्छ र इपिडिडाइमिस भित्रको ductule is efferent ductule। So efferent ductule head of epididymis भित्र काटेर हेऱ्यो भने इफरेन्ट डक्ट्युल अर भासा इफरेन्सिया हुन्छ, भासा डिफरेन्सिया होइन, भासा इफरेन्सिया है। ल, अब इपिडिडाइमिसको टाउको मात्र होइन, जिउ पनि छ। जिउलाई हामी कर्पस इपिडिडाइमिस अर बडी भन्छौँ अनि पुच्छरलाई टेल अर कौडा इपिडिडाइमिस है। सो यो चाहिँ एलएस अफ टेस्टिकलको लेबलिङ भयो। अब लेख्न थालौँ। सबभन्दा पहिला लेयर अफ टेस्टिसबाट सुरु गरौँ। बाहिरपट्टि ट्युनिका भजाइनालिस, it is नाम भजाइना तर मेल रिप्रोडक्टिभ सिस्टममा छ, so it is first layer, false layer, fluid filled layer है। ल, यसको क्याभिटीमा अलिकति फ्लुइड हुन्छ, चाहिनेभन्दा बढी भयो भने त्यसले हाइड्रोसिल गराउँछ। एक्चुअल लेयर भनेको चाहिँ ट्रु लेयर भनेको ट्युनिका अल्बुजिनिया हो, बाहिरपट्टि क्याप्सुल है, it is true layer। अनि यो सेप्टामा डिभाइड हुन्छ है। सो फाइब्रस क्याप्सुल अलिकति मिस्टेक भएको छ, यो सेप्टाले चाहिँ डिभाइड गर्छ लोबेललाई। सो एउटा टेस्टिसमा 200देखि 300वटा कोठा हुन्छ।
सो 200देखि 300वटा लोब्युल। अब एउटा लोब्युलमा के हुन्छ त्यो हेरौँ। एउटा लोब्युलभित्र हाइली कन्भोल्युटेड सेमिनिफेरस ट्युबुल हुन्छ, जुन structural and functional unit of testis हो। एउटा लोब्युलभित्र 2देखि 3वटा सेमिनिफेरस ट्युबुल हुन्छ र यो सेमिनिफेरस ट्युबुल एकै ठाउँमा जोडिएर नेटवर्क बनाउँछ, त्यसलाई हामी रेटिटेस्टिस भन्छौँ। सेमिनिफेरस ट्युबुलको यति पार्ट भयो, यो एलएस भयो। अब टिएस हेऱ्यो भने हामीले सेमिनिफेरस ट्युबुल देख्न सक्छौँ यसमा है। यो चक्का जस्तो स्ट्रक्चर गोलो गोलो भयो, यो दुईवटा गोलो भनेको सेमिनिफेरस ट्युबुल हो। एउटा लोब्युलमा 2देखि 3वटा हुन्छ है। ल, अब एउटा एउटा स्ट्रक्चरलाई लेबल गर्छौँ यसको पनि। सेमिनिफेरस ट्युबुल गोलो गोलो चक्का भयो है। सेमिनिफेरस ट्युबुल भनेपछि ट्युबुल, ट्युबुल भनेको बिचमा प्वाल, चारैतिर वाल, चक्कामा पनि त्यही छ। सो यसको वाललाई जर्माइनल एपिथेलियमले लाइन गरेको हुन्छ, which is simple cuboidal epithelium है। ल, यो भित्र दुई थरीका सेल हुन्छ, एउटा सर्टोलाई सेल्स होइन, also called as sustentacular cells, अनि अरू भनेको स्पर्मेटोजेनिक सेल्सहरू। अब सर्टोलाई सेल्सलाई हामी नर्स सेल पनि भन्छौँ है। बिच ल्युमेनमा भएको स्पर्मलाई यसले नरिसमेन्ट गर्छ। So nurse cell, sustentacular cell, supporting cell, जे भन, जतिवटा नाम दिए पनि हुन्छ है। र यसले ब्लड टेस्टिस ब्यारियर बनाउँछ है। ल, एकछिनपछि अलिक कुरा गरौँला त्यसको। यो पहिलो सेल भनेको सर्टोलाई सेल, अरू सेल भनेको स्पर्मेटोजेनिक सेल भनेको जिसिटिजेज, स्पर्मेटोगोनिया हुँदै स्पर्मेटोसाइट हुँदै स्पर्मेटिड हुँदै स्पर्मेटोजोआ भन्थ्यो स्पर्मेटोजेनेसिस प्रोसेसमा है। यसमा तिनवटा स्पर्मेटोजेनिक सेल हुन्छ, जिसिटी भनेर सम्झिने, ग्रिन सिटी है। प्राइमरी स्पर्मेटोसाइट, अर्को सेकेन्डरी स्पर्म, जीसीको दुईवटा प्रकार अनि स्पर्मेटिड हो। यो तिनवटा सेल चाहिँ सेमिनिफेरस ट्युबुलको दोस्रो प्रकारको सेल हो। अनि यो सेमिनिफेरस ट्युबुल बाहिरपट्टिको खाली ठाउँ इज इन्टरस्टिसियम, त्यहाँ हुने cell is interstitial cell of Leydig, यसले टेस्टोस्टेरोन प्रड्युस गर्छ। अब है, अब ध्यान दियो, लेडिग सेलले टेस्टोस्टेरोन प्रड्युस गर्छ। यहाँ ब्लड भेसलहरू कनेक्ट भएको हुन्छ, सो टेस्टोस्टेरोन हाम्रो ब्लडमा जान्छ हेर। तर सर्टोलाई सेलले यहाँ ब्लड टेस्टिस ब्यारियर बनाएको छ हो। सो यो स्पर्मलाई ब्लडभित्र जान दिँदैन। यदि सर्टोलाई सेल नभएको भए स्पर्म ब्लडमा जान्थ्यो अनि घाइते केटीलाई तिमीले ब्लड डोनेट गरेर आउँथ्यौ, सन्चो भएर उठ्दाखेरि बिचरी प्रेग्नेन्ट हुन्थ्यो, बर्बाद हुन्थ्यो है। सो सर्टोलाई सेलले त्यो हुन दिँदैन। अब एउटा एउटा कुरालाई लेखौँ। सो सेमिनिफेरस ट्युबुल 2देखि 3वटा हुन्छ है, भनिरहेको छु, एउटा लोब्युलभित्र। यसको वाललाई जर्मिनल इपिथेलियमले लाइन गरेको हुन्छ है। फिमेलको ओभरीमा पनि जर्मिनल इपिथेलियम थियो। जर्मिनल केटा केटी दुइटैमा बराबर, यिनीहरूमा हुने सेलको साइज पनि बराबर, सो सिम्पल क्युबोइडल एपिथेलियम। यसको काम जर्म सेल प्रड्युस गर्ने हो। मेलमा जर्म सेल भनेको स्पर्मेटोगोनिया है, गोनिया प्रड्युस गर्ने जर्मिनल एपिथेलियमले, फोटोमा देखिरहेको छ हो। ल, अब अरू दुई प्रकारको सेल। पहिलो सेल भनेको सर्टोलाई सेल है। त्योभन्दा अगाडि स्पर्मेटोजेनिक सिरिजमा जिसिटीवाला कुरा सक्दिहालौँ है। सो यसमा जुवा छैन, किनकि जुवा एपिडिडाइमिसमा भेटिन्छ अहिले है। ल, Sertoli cell also called sustentacular cell, nurse cell किनकि नरिसमेन्ट दिन्छ, ब्लड टेस्ट ब्यारियर बनाउँछ, सपोर्ट पनि दिन्छ। सो धेरैवटा फङ्सन हुन्छ सर्टोलाई सेलको। बाहिरपट्टि इन्टरस्टिसियल सेल्स अफ लेडिग, ब्लडमा टेस्टोस्टेरोन सेक्रेट गर्छ, रिप्रोडक्टिभ सिस्टमको, मेल रिप्रोडक्टिभ सिस्टमको सबै काम है, सेकेन्डरी सेक्सुअल अर्ग्यानदेखि सबै ह्यान्डल गर्ने टेस्टोस्टेरोन। तिम्रो जिउको मसल, तिम्रो दारी जुङ्गा सबै ल्याउने पनि टेस्टोस्टेरोनले है। पछि बुढेसकालमा तालु बनाउने पनि टेस्टोस्टेरोन हो। ल, अब फङ्सन अफ टेस्टिस छुटेको छ, यसलाई सकाउँ। पहिलो फङ्सन यसले मेल ग्यामेट बनाउँछ, which is sperm. दोस्रो फङ्सन हर्मोन निकाल्छ, that is testosterone है। सकियो टेस्टिस। अब टेस्टिकलको अर्को पार्ट एपिडिडाइमिसमा जाउँ। यसको तिनवटा पार्टहरू छन् है, भनेको हाम्रो जिउको टाउको, जिउ अनि त्यसपछि खुट्टा भने जस्तो यसको चाहिँ टाउको, जिउ र पुच्छर हुन्छ। हेडलाई के भन्छौँ हामी? क्याप लाउने ठाउँ, त्यही भएर क्यापुट एपिडिडाइमिस। हेडलाई काटेर भित्र हेऱ्यो भने इफरेन्ट डक्टुलर भासा इफरेन्सिया देखिन्छ, not भास डिफरेन्सिया है। यो दुई कुरा बुझ्न पर्यो। रेटिटेस्टिस पछि इफरेन्ट डक्ट्युल बन्छ, हेड अफ एपिडिडाइमिसको भित्र गुजुमुच्च परेर बसेको हुन्छ। त्यसपछि जिउलाई हामी कर्पस भन्छौँ, एपिडिडाइमिसको जिउ त कर्पस एपिडिडाइमिस। सो यो भित्र हुने डक्ट is ductus epididymis. अनि कौडा एपिडिडाइमिस, कौडा भनेको पुच्छर है, कौडल पार्ट।
इपिडिडाइमिसको मेन फङ्सन भनेको मच्युरेसन अफ स्पर्म, छोरोलाई हुर्काउने, जुङ्गा लगाइदिने, पुच्छर लगाइदिने र त्यो प्रोसेसलाई हामी स्पर्मियोजेनेसिस भन्छौँ। सो स्पर्मेटोजेनेसिसको प्रोसेसमा अन्तिम प्रोसेस स्पर्मियोजेनेसिस, टेल नभएको स्पर्म्याटिडलाई जुङ्गा लगाइदिने, पुच्छर लगाइदिने, स्पर्मेटोजिया जो आए। ल, it is lined by pseudo stratified columnar epithelium with stereocilia है। सो कोलामनार एपिथेलियमको काम जहिले पनि सेक्रेसन हुन्छ हो। सो एक्टिभली सेक्रेटिङ सेलमा कोलामनार एपिथेलियम हुन्छ। सो स्पर्मलाई म्याच्योर गर्नु पऱ्यो, एक्टिभली फ्लुइडहरू सेक्रेट गर्नु पऱ्यो, कोलामनार भयो है त। स्युडो स्ट्राटिफाइड, स्युडो भनेको हावा, हावा केटा सिम्पल केटी भनेर पढेको, मेल रिप्रोडक्टिभ सिस्टममा जहिले पनि स्युडो स्ट्राटिफाइड है। ल, स्टिरियोसिलिया भनेको it is not true cilia, सिलियाको काम बढार्ने हो। स्टेरियोसिलिया भनेको इनलार्ज माइक्रोभिलाई, सो एब्जर्प्सन, स्पर्मलाई ट्र्याप गर्ने, फ्लुइड सेक्रेट गर्ने, ठुलो बनाइदिने है। ल, सो त्यही भएर स्टेरियोसिलिया हुन्छ यसमा चाहिँ। सो स्पर्म हुर्किन्छ अनि घर छोड्न मन लाग्छ। एपिडिडाइमिसको कौडामा यसलाई औडा हुन्छ अनि यो भास डिफरेन्समा जान खोज्छ। So continuation of cauda epididymis is vas deferens. It is thick and straight muscular tube, 45 centimeter यसको लेन्थ हुन्छ। 45 सेन्टिमिटरको स्पाइनल कर्ड पनि हुन्छ हाम्रो जिउमा। सो कौडा एपिडिडाइमिसको कन्टिन्युएसन हो भनिसकेको छ। स्पर्मेटिक कर्डको कन्टेन्ट पनि हो, यो पनि भनिसकेको छ। यसको हिस्टोलोजी हेऱ्यो भने बिचमा वाल, चारैतिर wall, wall is lined by same pseudo stratified columnar epithelium with stereocilia, तर प्वाल चाहिँ स्टार सेप्डको हुन्छ। र मस्कुलर लेयर किन भएको भन्दाखेरि पेरिस्टाल्सिस गराउनुपर्छ, स्पर्मको मुभमेन्ट माथि माथि गराउनुपर्छ। सो बिचमा सर्कुलर, छेउछाउमा दुईवटा लङ्गिच्युडिनल मसलले स्यान्डविच गरेको हुन्छ। Ductus deferens also called as vas deferens, धेरै दुईवटालाई भासा डिफरेन्सिया भन्नु पऱ्यो है त। ल, एउटा अब भास डिफरेन्सलाई काट्यो भने त्यसलाई हामी भ्यासेक्टोमी भन्छौँ, किनकि कुनै पनि अर्ग्यानको पछाडि इक्टोमी झुन्डियो भने त्यसलाई काटेर फाल्ने भन्ने बुझिन्छ। सो काटिदिने अनि डोरी लगाइदिने, लाइगेट गरिदिने। यो गरेपछि स्पर्म पिनसबाट बाहिर निस्किन पाएन। सो सिमेन मात्र बाहिर निस्कियो, आँपको जुस जस्तो, बिया छैन, जुस मात्र, गुदी मात्र बाहिर निस्क्यो। सो सिमेन मात्र छ, स्पर्म छैन। यो पर्मानेन्ट मेथड हो फ्यामिली प्लानिङको मेलमा। स्टेरिलाइजेसन मेथड किन भनेको भन्दाखेरि अब बच्चा पाउने क्यापेसिटी नै हरायो स्पर्म नभएपछि, ओभममा स्पर्म नपुगेपछि कसरी हुन्छ, स्पर्मै निस्केको छैन, फ्याक्ट्रीबाट सामानै निस्केको छैन। सो स्टेराइल बनाइदियो मेललाई, सो स्टेरिलाइजेसन मेथड भन्यो। अब यो एक्सेसरी रिप्रोडक्टिभ ग्ल्यान्ड्सको कुरा गरौँ है त। यिनीहरू फोनको चार्जर जस्तो लिएर हिँड्नु नपर्ने, तर फोनलाई चार्ज गर्ने, त्यस्तै स्पर्मलाई पनि चार्ज गर्छ यसले है। ल, अब पहिलो भनेको seminal vesicle, it is lined by pseudo stratified columnar epithelium, secretion गर्छ, मेल रिप्रोडक्टिभ सिस्टममा छ, सेल्फ अन्डरस्टुड कुरो हो है त। यसले सेमिनल फ्लुइड सेक्रेट गर्छ जुन अल्कलाइन हुन्छ है। सो यसैको नामबाट वीर्यलाई सिमेन भन्न खोजेको है त। ल, तिमीले मास्टरबेसन गर अथवा सेक्सुअल इन्टरकोर्सपछि इज्याकुलेसन गर, जुन सेतो फ्लुइड निस्किन्छ that is semen, seminal भेसिकलले बनाउने भएर सिमेन, त्यसको सम्मानमा राखेको। यसले फ्रुक्टोज पनि निकाल्छ, किनकि स्पर्मलाई फ्रुक्टोज चाहिन्छ एनर्जीको लागि हो। सो एटिपी निकाल्न पर्यो, किनकि स्पर्मको जिउमा माइटोकोन्ड्रिया छ, म्यानचिट्टीमा स्पर्मको स्ट्रक्चर पढेको छ है त। स्पर्मले खाने दुईवटा कुरो, एउटा फ्रुक्टोज, अर्को seven up. Seven up sperm निस्किने बाटो एकछिनमा भन्छु म है त। ल, प्रोस्टाग्ल्यान्डिन भनेको लोकल हर्मोन हो जसले कन्ट्र्याक्सन गराउँछ फिमेल रिप्रोडक्टिभ सिस्टमभित्र छिरेर। अब स्पर्म सिमेनसँगै फिमेल रिप्रोडक्टिभ सिस्टममा छिर्यो, फर्टिलाइजेसन गर्न फ्यालोपियन ट्युबसम्म पुग्न पर्छ, युटेराइन मसललाई कन्ट्र्याक्सन गरेरै पेरिस्टाल्सिस गराएर स्पर्म फेरि माथि जान्छ, त्यसको लागि प्रोस्टाग्ल्यान्डिन निकाल्छ है। सो सेमिनल भेसिकलको डक्ट र भास डिफरेन्स पछाडिबाट आउँछ, त्यो दुईवटा मिलेर इज्याकुलेटरी डक्ट बनाउँछ है। ल, अब अर्को एक्सेसरी ग्ल्यान्ड भनेको प्रोस्टेट हो। यो लार्जेस्ट एक्सेसरी ग्ल्यान्ड हो, ब्ल्याडरको तलपट्टि बसेको छ, फोटोमा देखिन्छ है मजासँग। माथि युरिनरी ब्ल्याडर छ, तलपट्टि प्रोस्टेट बसेको छ। प्रोस्टेटिक डक्ट गएर युरेथ्रामा खोलिदिन्छ है। सो त्यो प्रोस्टेट ग्ल्यान्ड खोल्ने ठाउँलाई, त्यो युरेथ्रालाई हामी प्रोस्टेटिक युरेथ्रा भन्छौँ, त्यसको सम्मानमा है। यसले साइट्रेट सेक्रेट गर्छ। साइट्रेट भनेको सुन्तलामा हुने के हो? जुस है, सरी, सुन्तलामा हुने एसिड हो। 8 नम्बरको जिब्रो चिप्लिन्छ। सो साइट्रेट, साइट्रिक एसिड, नाममा एसिड छ, अल्कलाइन फ्लुइडलाई एसिडिफिकेसन गरेर न्युट्रलाइज गरिदिने है त। ल, अर्को काम भनेको प्रोस्टेटलाई प्रोटियोलाइटिक इन्जाइम निकाल्छ है। सो प्रोटियोलाइटिक इन्जाइम किन निकालेको? स्पर्म पछि ओभमलाई गएर छेड्नु छ। ओभमको वरिपरि जोना पेलुसिडा भाइटलाइन मेम्ब्रेन छ, यस प्रोटिनले बनेको छ, त्यसलाई डिस्ट्रोय गरेर स्पर्मभित्र छिर्नुपर्छ। सो प्रोटियोलाइटिक इन्जाइम निकाल्न पर्छ, प्रोस्टेटले निकाल्छ। So prostate secrete citrate prostate proteolytic enzyme, simple है। ल, अब तलपट्टि बल्बो युरेथ्रल ग्ल्यान्ड है। पिनसको बल्ब र युरेथ्राको छेउछाउमा भएको भएर बल्बो युरेथ्रल नाम राखेको। बल्बो युरेथ्रलले बल लगाउँछ है, लुब्रिकेट गर्छ। सेक्सुअल इन्टरकोर्सको बेलामा बाटो चिप्लो बनाउनु पर्यो है बजाइनाभित्र छिर्नको लागि। सो लुब्रिकेटिङ म्युकस निकाल्छ। यो बल्बको वरिपरि हुन्छ भनिसकेको छ है युरेथ्रा र बल्ब। सो नामै बल्बो युरेथ्रल ग्ल्यान्ड, पिनसलाई बजाइनाभित्र जान बल लगाउन सघाउने बल्बो युरेथ्रल ग्ल्यान्ड। बल लगाउने जन्तु भनेको साँडे, साँडे भनेको बुल, बुलको स्त्री काउ, सो त्यही भएर काउपर। सक्यो है। यसरी सजिलोसँग सम्झिन मिल्छ। ल, अब सिमेनको कम्पोजिसन हेरौँ। फिमेल रिप्रोडक्टिभ सिस्टमभित्र जे छिर्छ इज्याकुलेसन पछि, that is semen. सेतो सेतो च्याप च्याप परेको फ्लुइड हो यो, मास्टरबेसन पछि अनि सेक्सुअल इन्टरकोर्स पछि निस्किन्छ। यसको कन्टेन्टहरू सबभन्दा धेरै कन्ट्रिब्युट गर्ने सेमाइनल भेसिकलले है। सेमिनल भेसाइकलले 60% निकाल्छ। सो त्यही भएर यसको सम्मानमै सिमेन राखेको नाम। प्रोस्टेटले 15देखि 30 अनि काउपरले 5देखि 10 है। बाँकी रह्यो 5%, त्यो स्पर्म हुन्छ। जम्मा 5% हुँदो रहेछ स्पर्म चाहिँ है, मूल तत्त्व। तर संसार देखाउने स्पर्मले नै हो। अब एउटा इज्याकुलेसनमा 2देखि 3 एमएल सिमेन बाहिर निस्किन्छ। सो मेल रिप्रोडक्टिभ सिस्टममा 2देखि 3 भन्ने नम्बर is lucky number रहेछ है त। ल, एक्सेसरी रिप्रोडक्टिभ ग्ल्यान्ड सकियो। अब यो प्रोस्टेट कहिलेकाहीँ ठुलो भइदिन्छ अनि युरिनरी ब्ल्याडरको बेसमा गएर बसेको छ, माथि ठेल्ने, अगाडि पनि ठुलो भइदिए युरेथ्रालाई च्यापिदिने, माथि बेसरी पिसाब अत्ताउँछ तर तुरुक तुरुक निस्किन्छ। त्यो कन्डिसनलाई हामी भन्छौँ बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया। क्यान्सर भयो भने प्रोस्टेटिक क्यान्सर मेलहरूमा मोस्ट कमन थियो पहिला, अहिले लङ क्यान्सर छ, पहिला प्रोस्टेट क्यान्सर थियो, सेकेन्ड मोस्ट कमन क्यान्सर मेलहरूमा है। ल, त्यही भएर पढाएको। अब पिनसमा it is erectile male copulatory organ, यही हो हल्ला गर्ने तिमीहरूलाई है। ल, यसको तिनवटा पार्ट हुन्छ, रुट, बडी, ग्ल्यान्स है। रुट भनेको गाडिएको ठाउँ भनेपछि फिक्स्ड हुनु पऱ्यो, बाँकी दुईवटा हल्लिने पार्ट है। सो बडी र ग्लान्स चाहिँ हल्लिने, सबभन्दा बाहिरको is glance. अब एउटा एउटा पार्टलाई डिटेलमा पढाउँ है त। ल, फोटो देखिरहेको छ है त। सबभन्दा अब रुटमा दुईवटा हुन्छ, बिचको बल्ब, छेउछाउको क्रस है। तिनवटा इरेक्टाइल टिस्युमध्ये बिचको बल्ब, छेउछेउको क्रस। सो क्रुरा भनेको चाहिँ प्लुरल हो है, एउटालाई क्रस भन्ने। सो सिम्पल, सेल्फ अन्डरस्टुड। अलिकति माथि गयो भने अब यसको सेकेन्ड पार्ट हामीले भनेको थियौँ बडी है। सो बडीमा पनि तिनवटै इरेक्टाइल टिस्यु हुन्छ, तिनवटै इरेक्टाइल सिलिन्डर हुन्छ। बल्ब कन्टिन्यू भएर कर्पस स्पोन्जियोसम बनाउँछ अनि क्रस, दुईवटा क्रस अथवा क्रुरा कन्टिन्यू भएर कर्पोरा क्याभर्नोसा बनाउँछ है त। सो दुईवटा कर्पोरा क्याभर्नोसा छ, कपलमा छ, C for couple, C for cavernosa, एउटा छ single, S for single, S for spongiosum है। अब सबभन्दा डिस्टल पार्ट is glans. ग्लान्समा चाहिँ it is अरू केही होइन, यही कर्पस स्पोन्जियोसम माथि गएर डाइलेट भइदिने, ठुलो भइदिने, मोटाइदिने है। Expansion of corpus spongiosum, it is homologous to clitoris है ग्लान्स चाहिँ। सो तिनवटा पार्ट पिनसको सकियो। अब यो ग्लान्सलाई कभर गरिदिन्छ फोर स्किन है। यी धेरै इरेक्टाइल भएको भएर छोप्नुपर्छ यसलाई है, मात्तिएर हिँड्छ नत्र हो। So foreskin also called as prepuce है, हाम्रो जिब्रो जस्तै हो यो पनि। सो हाम्रो जिब्रो र पिनस होराइजेन्टली लोकेटेड हुन्छ, तलपट्टि बेसमा लगेर कनेक्ट गर्ने एउटा कनेक्टिभ टिस्यु हुन्छ, त्यसलाई फ्रेनुलम भन्छौँ। नपत्याए जिब्रो मुनि छाम्दा पनि हुन्छ है त, टङलाई केले लगेर कनेक्ट गरेको छ तलपट्टि भनेर। र नामै फोर स्किन छ, यसमा फोहोर जम्दिन्छ स्मेगमा। हेर कति राम्री केटीको नाम जस्तो सुनिन्छ तर एकदम बेसरी गन्नाउने खालको स्मेल निकाल्छ है प्रिप्युसिबल स्पेसमा। सो यसलाई कन्ट्रोल गर्न यो पछि पेनाइल क्यान्सरमा पनि डेभलप हुनसक्छ है, स्मेगमा जमेको जमै गरेर। सो यसबाट बच्नको लागि एउटा त जेनाइटल हाइजिन फ्रिक्वेन्टली धोकोधोइ गर्नु पर्यो ग्लान्सलाई, पिनसलाई है। अर्को भनेको प्रिप्युस काटेर फालिदिने, प्रिप्युसेक्टोमी है। एक्टोमी भन्यो भने काटेर फालिदिने कुनै पनि अर्ग्यानलाई। यसको सिनोनिम सर्कमसिजन है। यसले गर्दाखेरि पिनाइल कार्सिनोमा चाहिँ धेरै रिस्क घट्छ। र जन्मिने बित्तिकै प्रिप्युस चाहिँ मुस्लिम अनि ज्युइस कम्युनिटीमा काटेर फालिदिन्छ, पछि गएर पिनाइल कार्सिनोमा हुँदैन। एउटा बेफाइदा भनेको त्यही मास्टरबेट गर्दाखेरि प्लेजर हुँदैन, बाँकी फाइदै फाइदा छ। सो धर्मको नाममा यही राम्रो काम भएर छ है त। ल, अब अलिकति इन्ट्रेस्टिङ कुरा गरौँ है त। ल, जब तिमीले अश्लील चलचित्र हेर्छौ अथवा तिमी पार्टनरसँग इन्टिमेट हुन्छौ, त्यति बेला तिम्रो पिनसमा बेसरी ब्लड फ्लो हुन थाल्छ। ब्लड सप्लाई गर्ने आर्टरी प्युडेन्टल आर्टरी। सो दिमागमा सेक्सुअल स्टिमुलस पुगेपछि ब्लड सप्लाई बढेर पिनस इरेक्ट हुन्छ अनि इन्टरकोर्स हुन्छ अथवा मास्टरबेसन हुन्छ अनि इज्याकुलेसन हुन्छ। सो अब के थाहा पाउनु पर्यो भन्दाखेरि तिम्रो पिनसलाई इरेक्ट गराउने, पोइन्टेड गराउने चाहिँ प्यारासिम्प्याथेटिक सिस्टम हो, सुट गराउने सिम्प्याथेटिक सिस्टम है, पोइन्ट सुट PPSS है। ल, यसबाट स्पर्म पाथवे पनि सजिलै बुझ्न सकिन्छ। Seminiferous tubule, epididymis, vas deferens अनि इज्याकुलेटरी डक्ट हुँदै युरेथ्रा हुँदै पिनसबाट बाहिर निस्किन्छ है त। ल, अब यो पिनस फ्ल्यासिड भएको भइ गर्ने, सेक्सुअल इन्टरकोर्स गर्ने बेलामा उठ्दै नउठ्ने, अश्लील चलचित्र हेरेको बेलामा पनि उठ्दै नउठ्ने है, बिहान सुतेपछि उठेको बेलामा पनि इरेक्ट हुनपर्छ, तिमी उठ्दा पिनस पनि उठ्छ है, उठेन भने that is erectile dysfunction है, इनेबिलिटी टु मेन्टेन इरेक्सन है। र ठ्याक्कै उल्टो भनेको नचाहिने बेलामा पनि उठ्या उठाइ गर्ने है, त्यसलाई भनिन्छ प्रियापिजम। प्रियको एब्सेन्टमा पिनस इरेक्ट भएको भइ गऱ्यो भने that is प्रियापिजम है। त्यो दुईवटा रोग हो, साइकेट्री जानुपर्छ, अन्त हुँदैन उपचार, साइकेट्रीमै हुन्छ। ल, अब स्पर्मको पाथवे, स्पर्मले फ्रुक्टोज खान्छ अनि सेभेन अप खान्छ भनेको थिएँ। यसबाट seminiferous tubule, epididymis, vas deferens, ejaculatory duct, यानबाट nothing, mnemonics बनाउनलाई मात्र बनाएको। So urethra, penis, Mountain Dew डरको अगाडि जित्छ होइन, अब सेभेन अपको प्रचार गर्नुपर्छ है स्पर्म पाथवे सम्झिनको लागि, सकियो। ल, अब होमोलोगस अर्ग्यानहरू एमसिक्यू सोध्न मिल्छ, फिमेल रिप्रोडक्टिभ सिस्टममा पनि भनेको कम्पेयर गर्दै जान्छौँ है। फिमेल रिप्रोडक्टिभ सिस्टमको कुन कुन अर्ग्यान मेल रिप्रोडक्टिभ सिस्टमसँग होमोलोगस छ भन्नुको मतलब आमाको पेटमा हुँदा एउटै स्ट्रक्चर, जन्मिएपछि अर्को हुने, फङ्सन सेम हुन पनि सक्यो, डिफ्रेन्ट हुन पनि सक्यो है त। सो फिमेल रिप्रोडक्टिभको सिस्टमको ओभरी र टेस्टिस दुइटैले ग्यामेट बनाउँछ, फङ्सन पनि सेम। बाहिरपट्टि लेबिया मेजोरा थियो फिमेलमा, मेलमा स्क्रोटम लटक्ता भटक्ता अर्ग्यान। पिनसको तलपट्टि ventral aspect of penis, labia minora, ओठको वरिपरिको है, जुङ्गा नभएको ओठ भनेको थियो फिमेलमा, सो लेबिया माइनोरा भयो। त्यसपछि para urethral gland of Skene, para देखाउने प्रोस्टेट ग्ल्यान्डसँग होमोलोगस हुन्छ, P for prostate, P for paraurethral. Bartholin gland, B for bulbourethral gland, bull cow है, काउपर्स ग्ल्यान्डसँग होमोलोगस हुन्छ। Last but not the least, glans penis erectile, तिम्रो सेक्सुअल चाहनालाई चरम सीमामा पुर्याउने फिमेलमा क्लाइटोरिस, मेलमा ग्ल्यान्स पिनस, अर्ग्याजम दिलाउने अर्ग्यानहरू है, दुईवटा होमोलोगस हुँदो रहेछ, स्ट्रक्चर फङ्सन सेम भयो यो दुइटाको चाहिँ। ल, अब यत्रो राम कहानी भन्यो, केही नजाने यति चाहिँ लेख्नुपर्छ, एउटा चित्र बनाइदिने सिम्पल अनि लिस्ट गर्न थाल्ने है त, सो that अघि पढेको कुरा सम्झिनु पनि सजिलो होस् अनि लेख्न पनि सजिलो होस्। भित्रपट्टि गाडिएको इन्टरनल जेनिटालिया, बाहिर देखिने एक्सटर्नल जेनिटालिया, सिम्पल छ है। इन्टरनल जेनिटालियामा स्पर्म बनाउने organ primary sex organ testis हो है। अरू डक्ट सिस्टम स्पर्म हिँडाउने, पहिलो इपिडिडाइमिस हुँदै भास डिफरेन्स हुँदै इज्याकुलेटरी डक्ट अनि युरेथ्रा अनि पिनस हुँदै बाहिर निस्किन्छ। पिनस एक्सटर्नल अर्ग्यानमा पर्यो है त। अब चार्जर जस्तो काम गर्ने स्पर्मलाई बल दिलाउने तिनवटा, सेमिनल भेसिकल, प्रोस्टेट अनि काउपर्स ग्ल्यान्ड, बल्बो युरेथ्रल ग्ल्यान्ड पनि भन्यो काउपरलाई। भित्र नगाडिएको बाहिर देखिने एक्सटर्नल जेनिटलिया, लट्किने अर्ग्यान is लटक्ता भटक्ता स्क्रोटम, यो नभट्किने तर लट्किने मात्र इज पिनस है, किनकि भेजाइनाभित्र जान्छ, सिम्पल छ। ल, अब यसरी टेबल बनाएर सजिलो बनाएको है त तिमीहरूलाई। ल, टेस्टिसले स्पर्म बनाउँछ, टेस्टोस्टेरोन पनि बनाउँछ है, सबै मेल क्यारेक्टरिस्टिक्स आयो यसमा। एपिडिडाइमिसले स्पर्मलाई हुर्काउने, बढाउने, जुङ्गा लगाइदिने, पुच्छर लगाइदिने, के के गर्ने हो गर्छ एपिडिडाइमिस। त्यसपछि ट्रान्सपोर्ट गराउँछ भास डिफरेन्सले, सेमिनल भेसिकलले सिमेन र फ्रुक्टोज निकाल्छ, न्युट्रिसन दिन्छ है त त्यसको लागि, सिमेन स्पर्मको लागि। एजाकुलेटरी डक्टबाट अगेन स्पर्म बाहिर निस्किन्छ, that process is ejaculation. Prostate ग्ल्यान्डले acidification of semen है, prostate secrete proteolytic enzyme, prostate citrate, citric acid, acidification of semen. Lubrication भनेको लुब्रिकेट गराएर बाटो चिल्लो बनाउने, पिनसलाई भजाइनाभित्र पस्न हेल्प गर्ने है चरम अर्ग्याजमको बेलामा काउपर ग्ल्यान्डले हो। ल, अर्को पिनाइल युरेथ्राले स्पर्म र युरिन दुइटै एकैचोटि पास गर्छ कि गर्दैन भन्यो भने गर्दैन है त। ल, एकचोटिमा स्पर्म है। पिसाब फेरेको बेलामा युरिन बाहिर निस्किने, सेक्सुअल इन्टरकोर्स अथवा मास्टरबेसनको बेलामा सिमेन बाहिर निस्किने है। ल, पिनसको काम कपुलेसन, कोइटस, सेक्सुअल इन्टरकोर्स, भजाइनाभित्र जाने यही हो। स्क्रोटम लटक्ता भटक्ता अर्ग्यान, प्रोटेक्सन मात्र गर्ने है त, बडीगार्ड जस्तो। मेन काम चाहिँ पिनसले गर्छ, प्रोटेक्ट गर्छ, टेस्टिसलाई कुल पनि गर्छ, 2 देखि 3 डिग्री सेल्सियस कम गराउँछ टेम्परेचर, सो that स्पर्मेटोजेनेसिसको लागि फेभरेबल होस्। यो ग्रस भयो। अब अलिकति हिस्टोलोजी इपिथेलियम हेरौँ त, फिमेल रिप्रोडक्टिभ सिस्टममा गरेको जस्तै। अब मेल रिप्रोडक्टिभ सिस्टममा सिम्पल क्युबोइडल एपिथेलियम हुन्छ सेमिनिफेरस ट्युबुलमा है त, किनकि जर्मिनल एपिथेलियम हो, केटाकेटी बराबर, यिनीहरूमा हुने सेलको साइज, लेन्थ, ब्रेथ पनि बराबर। So simple cuboidal epithelium, male gamete female gamete निकाल्ने दुइटैले टेस्टिस ओभरीमा सेम है त। त्यसपछि अब बाँकी सबै सिम्पल केटी हावा केटा, केटाहरूमा हुने सबै स्युडो स्ट्रेटिफाइड कोलामनार एपिथेलियम हुन्छ। स्टेरोसिलिया किन हुन्छ? स्पर्म ट्र्याप गर्ने, मच्योर गराउने है त। ल, सकियो कुरो। सेमिनल भेसिकल र इजाकुलेटरी डक्टमा त्यही pseudo stratified columnar epithelium. Secretion केटामा हुन्छ हावा केटा स्युडो स्ट्रेटिफाइड है त। स्युडो भनेको फल्स, फल्स भनेको हावा है। रेस्पिरेटरी सिस्टममा नि हुन्छ, त्यही भएर हावा। अब आऊ मेम्ब्रेनस युरेथ्रा भनेको पिनसभित्र हुने युरेथ्रा, अर्को हुन्छ प्रोस्टेटिक युरेथ्रा। मेम्ब्रेनस युरेथ्राभित्र पनि स्युडो स्ट्राटिफाइड कोलामनार एपिथेलियम नै हुन्छ। प्रोस्टेटिक युरेथ्रामा ट्रान्जिसनल एपिथेलियम हुन्छ। युरिनरी सिस्टममा पढेको छौँ है त। ल, यति राम कहानी पढेपछि लगभग मेल रिप्रोडक्टिभ सिस्टममा जान्नुपर्ने बाँकी केही पनि हुँदैन भन्दै आजको भिडियो यहीँ कन्क्लुड गर्न चाहन्छु। दिवस तिवारी साइनिङ अफ। धन्यवाद।